हेलो नेताज्यू, जय नेपाल। हजुर हजुर नेताज्यू,
को बोलेको? को बोलेको?
म पोर्चुगलबाट बोल्दैछु। के हजुरसँग कुरा गर्न मिल्ला हजुर?
ल गर्नु न, के कुरा हो? म चाहिँ यहीँ छु।
होइन, हजुर चाहिँ जे हो सांसदमा, सांसदभित्र राम्रै बोल्नुहुन्छ। यो चाहिँ नेपाली जनतालाई बेचेका बेचै छन्। हजुरका नि छोरा बाहिर छन्, हजुरको नि मैले हेर्छु। पोर्चुगलमा हुने जनतालाई मकर हमालज्यू र तपाईँको फ्रान्सको राजदूत र आर्जु देउवाले चाहिँ लुट्न पर्ने लुट्नुभयो। यो विषयमा तपाईँले दुई चार शब्द बोलिदिन पर्यो हजुर सांसदमा।
संसद नचलेको बेला संसदमा क्यारे बोल्ने त?
सांसद त चल्दै चल्दैन नि, अब त्यस्तै अब भेडा बाख्रा छन्। अब तपाईँ पनि त्यस्तै हुनुहुन्छ। अब जम्मै देश लुटुवा हुनुभयो।
यसो तपाईँहरू यत्र कुरा गर्नुपर्ने मान्छे युरोप गएर बस्नुपर्ने, यहाँ बसेकाले जे गर्नु गर्छ गरिरहेको छ त्यहाँ राम्रो।
अब के
अब
गर्ने अब तपाईँहरू जस्तै जम्मै चोर्ने लुट्ने छन् त्यहाँ। अब तपाईँहरूलाई लखटेर आएको त हो नि हामी त।
बर
पर तपाईँले पनि तपाईँको
यहाँ त चोर्ने लुट्नेलाई त झन् तपाईँहरू उहाँ गइदिएर झन् आनन्द भयो, त्यहाँ गफ लाएर भयो।
के हार्नुहुन्छ त नि हजुर, के हार्नुहुन्छ? हजुरका नि त दुईवटा छोरा,
यहाँ बसेर तिमीलाई लखेट्ने हो नि।
हजुरका नि त दुईवटा छोरा
तपाईँहरू गइदिए त कति आनन्द, उनीहरूलाई मद्दत त तपाईँहरूले गर्नुभयो, हामी त लडिरहेका छौँ नि यहाँ, म त लडिरहेको छु नि।
अब म आउँछु, म हजुरलाई सम्मान गर्छु। पोर्चुगलको एमबिसीको बारेमा बोलिदिनुहोस्। हजुरका दुईवटा छोरा पनि विदेश गइछन्, त्यही भएर हजुरले मलाई गाली नगरी बक्सियोस्। म पनि
यही छन्, यही छन्, यही तपाईँलाई कसले भनिदियो? कोही बेला गएको थियो, यहीँ छ, यहीँ कति वर्ष भइसक्यो तपाईँलाई।
छोडेर आउनु पासपोर्ट का त्यसो भए त धेरै राम्रो गर्नुभएछ। हजुरले पनि छोरालाई सुम्पिनुहोस्। हजुरका कुरा एकदम राम्रा छन्, सही छन्। हजुरले चाहिँ पोर्चुगलका हामी आम, म पढे लेखेको नभएर आएको हुँ क्या हजुर। पढे लेखेका त म नेपालमै बस्ने नि।
होइन, पढे लेखेका नि भागे सबै,
पढे लेखेका त झन् पहिला भागे हजुर।
सबैको सिद्धान्त खायो पियो मोज गर्यो, अरू सबै गौण हो भन्न थालेको मान्छे धेरै स्वार्थी भयो।
सबै स्वार्थी भयो, देश बर्बाद भयो। हामी त यहाँ
तपाईँ त अब पढे लेखेको मान्छे हुनु भएन, यहाँ नोकरी पाउनु भएन, जानुभयो। पढे लेखेका डाक्टर, इन्जिनियर, मास्टर, यहाँ रिटायर भएका नेपाली पेन्सन खाने अमेरिका गएर बस्ने त्यस्ता नि भए।
जान दिनुहोस् क्या। तिनले मरेर नि केही लान्नन्। म नपढेको आएको। ल मलाई तपाईँले 40,000को
त्यो कुरा त राम्रो गर्नु, मरेर केही जान्न कसले भन्यो र अहिले।
होइन, मलाई 40,000को जागिर तपाईँले खोजिदिनुहोस्, म भोलि आउँछु नेपाल। म त्यो अहिले टिकट काट्ने पैसा छैन। ल तपाईँले के भन्नुहुन्छ, म मेरो बा आमाको कसम खान्छु, म नेपाल आउँछु।
यसो अब त्यसो के भन्ने त सबै आउँथ्यो नि, अमेरिका गएका नि आउँथ्यो नि, 1 लाख रुपियाँ महिनावारी खान्थ्यो त मिलाउनु।
होइन, 40,000 भयो हुन्छ हजुर, मलाई त 40,000 भयो हुन्छ क्या, अरू केही गर्नु पर्दैन।
त्यसो भनेर पैसा खोजेर कहाँ पाइन्छ?
बोर्डिङ स्कुलको फिस र हस्पिटलको चाहिँ हस्पिटल फ्री गरिदिनुहोस्। म भोलि आएर हजुरलाई बिहानै बेलुकै चिल्लो लाएर बस्छु।
यसो त्यो भन्ने त जसका साथमा चाहिँ जो सरकारमा बस्छन्, जसलाई नेपाली जनताले चाहिँ 200सम्म 90 भोट छ, 80 भोट छ, सांसद छन्, तिनले बेला गर्ने एउटा सिट भएको मान्छेले चाहिँ नोकरी दिइदिने, सबै भ्रष्टाचारी खतम पार्न सक्छ।
अब
एउटा सिट संसदमा भएको मान्छेले त्यो त केटाकेटी कुरा थियो तपाईँले।
हजुर एउटा सिट भए पनि त हजुरको
रजाइ त तिनीहरूले गरेका छन्, नेपाली जनताले रजाइ त तिनीहरूले गर्न दियो नि त।
होइन भयो, तपाईँ नबोल्नुहोस्। एउटा सिट भयो भने तपाईँको बोलीमा दम छ क्या। तपाईँ नकराउनुहोस्।
होइन, बोल्न त बोलिन्छ, त्यो पनि सरकार बनाउने कुरा, ऐन पास गर्ने कुरा, कार्यान्वयन गर्ने कुरा एउटा मान्छेले त सक्दैन नि।
तपाईँ उप प्रधानमन्त्री पनि भन्नुभयो, तपाईँको बोलीमा दम छ क्या। होइन, मैले भने नि त, अरू 100जना बोल्नु र तपाईँ एक्लै बोल्नु, तपाईँले जित्नु भएछ त। तपाईँलाई हामीले मानिन्छौँ त, त्यहाँभन्दा कति गर्ने हो र?
होइन, त्यही त, त्यो त बोल्ने ठाउँमा त बोलिएछ कि त्यही पनि अब
होइन, तपाईँको अरू 100जना गगन बोल्नु र प्रचण्ड बोल्नु, तपाईँको केपी बोल्नुमा तपाईँ एक्लै बोलिदिँदा जित्दिनुहुन्छ। त्यहाँभन्दा के चाहियो त नि हामीलाई? किन 100 सिट चाहिए?
चाहिएन अब बोलेर
सुन्नु त, हजुरलाई एउटा कुरो सोध्छु, हजार चन्द्रमा, हजार चन्द्र, हजार तारा ठुलो कि एउटा चन्द्रमा ठुलो? हजुर चन्द्रमा हो, हजुरले यसरी बुझिदिनु पर्यो।
यतै आउनुहोस् र कुरा गरौँला। अब म एउटा भिडमा छु, एउटा बसेकोमा छु है।
होइन, हस् हस्, हजुरले सांसद
तपाईँ बाहिर आएर फोन गरे हुनाले मैले फोन रिसिभ गरेको।
खुल्ला बित्तिकै पोर्चुगलको पीडा तपाईँले बोलिदिनु होला है,
ठिकै छ, ठिकै छ, म बोलाउँला हो।
जसरी हुन्छ बोलिदिनु होला।
ल ल ल ल।
हस्, तपाईँको बोली सधैँ यस्तै रहोस्, हजुरको बोली सधैँ यस्तै रहोस्। सांसदमा कुनै मन्त्री खान नजानु होला क्या हजुर।
कुनै मन्त्री नखानुहोस् क्या तपाईँलाई।
खाएर गरिदिन्छ र खाने नि।
किन खान पर्छ तपाईँलाई मन्त्री? किन हुनु पर्छ उपराष्ट्र मन्त्री? न खानु भयो त नि अब नखानु होला क्या।
खाइसकेँ मैले। ल ल ल
खाइयो भने फेरि उही रवि लामिछाने जस्तो भइन्छ क्या। मन्त्री नखानु होला हजुरले।
ल ल
हजुरको बोलीमा दम छ क्या। हामीलाई हजुर जतिको हजुरको बोली सुन्दै हामीलाई आनन्द आउँछ।
ल ल ल
अब मन्त्री नखानु होला।
ल ल ल ल।
पोर्चुगलको विषयमा एकचोटि बोलिदिनु होला है हजुर।
भैँसी बेचेर आएको।
हस्।